जन्मैदेखि आएको स्वभावलाई हामीले पुरानो स्वभाव भनेर मान्न सकिन्छ। तपाईमा आफ्नो पुरानो स्वभाव कहिलेदेखि आयो? कहिलेदेखि आयो? जन्मैदेखि है। तपाई हामीमा पुरानो स्वभाव चाहिँ जन्मैदेखि आएको हो भन्ने कुरा हामीले सबैले जान्नु पर्यो है। अनि नयाँ स्वभाव कहिलेदेखि आयो त? येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि। येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि, विश्वास गरिसकेपछि हामीले नयाँ जन्म पाएका छौँ। बाइबलका कुनै कुनै अनुवादहरूमा यसलाई शारीरिक वा पाप स्वभाव भनिएको पाइन्छ। जे होस्, हाम्रो अध्ययनमा चाहिँ आमा बुबाबाट पाएको स्वभावलाई पुरानो स्वभाव भनेका छौँ। बाइबलमा थुप्रै किसिमका चाहिँ अरू अनुवादहरू गर्दाखेरि शारीरिक वा पाप स्वभाव भनेर भनिन्छ, तर हामीले चाहिँ बुझ्ने भाषामा अध्ययन गर्दाखेरि चाहिँ आमा बुबाबाट आएको स्वभावलाई पुरानो स्वभाव भनेर भनिन्छ है। त्यो अनुवाद गर्दाखेरि चाहिँ शारीरिक र पाप भनेर चाहिँ लगेको, तर हामीले बुझ्ने तरिका भनेको सिम्पल तरिका भनेको पुरानो स्वभाव भनेर बुझ्न सकिन्छ। जब तपाईँले ख्रीष्टमा विश्वास गरेर परमेश्वरको सन्तानको रूपमा जन्म लिनुभयो, त्यसपछि तपाईँले नयाँ जन्मद्वारा नयाँ स्वभावलाई ग्रहण गर्नुभयो। आमेन। जब तपाईँ अनि मैले ख्रीष्टलाई विश्वास गरिसकेपछि परमेश्वरको सन्तानको रूपमा चाहिँ हामीले के गर्यौँ त? जन्म लियौँ, नयाँ स्वभावमा जन्मियो। जन्मिसकेपछि हामी के भएका छौँ त? नयाँ जन्मद्वारा चाहिँ येशूलाई ग्रहण गरेका छौँ। आमेन। अब कहिलेदेखि तपाईमा पुरानो स्वभाव आयो भनेर भनेको छ? कहिलेदेखि? मानवीय जन्मदेखि है, आमा बुवाको जन्मदेखि नै हाम्रो पुरानो स्वभाव आएको थियो। कहिलेदेखि तपाईमा नयाँ स्वभाव ग्रहण गर्नुभयो भनेर भनेको छ? नयाँ जन्मदेखि है, येशू ख्रीष्टलाई पाइसकेपछि। हामी क्रिस्चियनले परमेश्वरबाट नयाँ स्वभाव पाए पनि पुरानो स्वभावलाई छोडेका छैनौँ। तपाईँ हामीले चाहिँ क्रिस्चियनहरूले चाहिँ परमेश्वरबाट नयाँ स्वभाव पाए पनि पुरानो स्वभावलाई छोडेका छैनौँ। त्यो पुरानो स्वभाव के हो त? पाप हो है, पाप हो। तपाईँ हामीले पुरानो स्वभावलाई छोडेका छैनौँ। तपाईँले नयाँ स्वभाव कहिलेबाट ग्रहण गर्नुभयो त? नयाँ स्वभावलाई कहिलेबाट ग्रहण गर्नुभयो? येशू ख्रीष्टलाई पाएपछि, येशू ख्रीष्टलाई पाएपछि। तर तपाईँले चाहिँ नयाँ स्वभावलाई पाइसकेपछि पनि पुरानो स्वभावलाई किन चाहिँ साँचेर राख्नु भएको छ? किन साँचेर राख्नु भएको छ? किनकि त्यो पहिलेदेखि नै जन्म आएको हो। किनकि हामी पावल जस्तै त हुन चाहन्छौँ, तर हुनै दिँदैन। केले दिन्न? पुरानो स्वभावले दिँदैन, पापले दिँदैन है। त्यसकारण हामीले त्यो पापलाई कसरी चाहिँ हामीबाट हटाउने, अर्थात् पुरानो स्वभावलाई कसरी चाहिँ हामीबाट हटाउने भनेर चाहिँ हामीले यो विषयवस्तुलाई हेरिरहेका छौँ। अब यसकै विषयमा हामी अर्को वचन हेर्नेछौँ। एफिसी 4:22 पदमा हामी स्पष्ट भेट्नेछौँ। एफिसी 4:22 पदमा पावलले यसरी लेख्छन्, छली लालचद्वाराहरू भ्रष्ट भएकाहरू तिमीहरूको अगाडि जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। आमेन। अब हेर्नुहोस् है, पुरानो स्वभाव हाम्रो जीवनमा नयाँ स्वभावलाई पाएर पनि, येशूलाई पाएर पनि पुरानो स्वभावलाई हामीले त्याग्न सकेका छैनौँ भने बाइबलले के भन्छ? छली लालच गर्नेहरू, भ्रष्ट भएकाहरू, तिमीहरूको अगाडि, यो तिमीहरूको अगाडिको जीवनको ढाँचामा नचल, पुरानो स्वभावलाई त्याग भनेर चाहिँ बाइबलको पदले हामीले बताएको छ 4:22 पदद्वारा। अब हामीले के गर्ने? यदि तपाईँ अनि मेरो जीवनमा पुरानो स्वभाव अझै पनि बास गरिरहेको छ भने परमेश्वरको वचनले स्पष्ट भनेको छ कि छली लालच गर्नेहरू, तिमीहरू भ्रष्ट भएकाहरू, मलाई पनि विश्वास गर्ने, पुरानो स्वभावलाई पनि विश्वास गर्ने परमेश्वरले भन्नुहुन्छ है। त्यसकारण हामीले चाहिँ परमेश्वरलाई विश्वास गरेका व्यक्तिहरूले चाहिँ पुरानो स्वभावलाई त्याग्नुहोस् अनि नयाँ स्वभावलाई चाहिँ ग्रहण गर्नुहोस्, किनकि दुई मालिकको सेवा गर्न सकिँदैन भनेर वचनले स्पष्ट लेखिएको छ। आमेन। एउटालाई खुसी पार्नुहुन्छ भने अर्को के गर्छ? रिसाउँछ। यसकारण तपाईले पुरानो स्वभावलाई पनि त्याग के अरे राख्नु भएको छ, नयाँ स्वभावलाई पनि राख्नु भएको छ भने तपाईँले चाहिँ पुरानो स्वभावलाई खुसी पार्दा नयाँ स्वभाव रिसाउँछ, नयाँ स्वभावलाई खुसी पार्दा पुरानो स्वभाव रिसाउँछ। त्यस कारणले हामीले चाहिँ कतिवटा मालिकको सेवा गर्ने, एउटै मालिकको सेवा गर्ने है, एउटै मालिकको सेवा गर्ने। त्यो गर्नको लागि के गर्ने त? येशूलाई ग्रहण गरेको व्यक्ति, येशूलाई विश्वास गरेको व्यक्तिले आजदेखि पुरानो स्वभावलाई त्याग्नुहोस्। आमेन। आजदेखि पुरानो स्वभावलाई त्याग्नुहोस्, किनकि मैले भने मुखले, मेरो मुखले भनेको होइन, तर कसले भनेको छ त? परमेश्वरको जीवित वचनले भनेको छ। छली लालचद्वारा भ्रष्ट भएकाहरू तिमीहरूको अगाडि जीवनको ढाँचामा सँग, पहिलेको अगाडिको जीवनको ढाँचामा अब नचल, तिमीहरूको त्यो जिन्दगी सिद्धियो, त्यो स्वभाव सिद्धियो, अब नयाँ गरी चाहिँ पूर्ण रूपले चाहिँ परमेश्वरमा परिवर्तित हौ भनेर भनेको है। आमेन। अब के गर्ने? पहिलेको स्वभावमा, पहिलेको जीवनमा हामी पहिलेको ढाँचामा चल्नु भएन। पहिले हामी जुन ठाउँमा गएर नाच्ने गर्थ्यौँ त्यो ठाउँमा हामी गएर नाच्नु मिलेन। जुन चिज हामीले चाहिँ खाने गर्थ्यौँ त्यो चिज खानु भएन। जुन चिज हामीले चाहिँ अशुद्ध चिजहरू चाहिँ हामी पिउने गर्थ्यौँ त्यो चिज चाहिँ पिउनु भएन। यो नै के हो त? पुरानो स्वभावलाई त्याग्नु हो है। यो नै के हो? पुरानो स्वभावलाई त्याग्नु हो। त्यसकारण अब तपाईँ हाम्रो जीवन परिवर्तित जीवन भएको छ, परमेश्वरले परिवर्तन पार्नु भएको छ। अनि तपाईँ हामीलाई पापको जरोबाट के गर्नुभयो अरे? निष्फल तुल्याउनु भयो भनेर हामीले के अरे कोरस 21मा हामी हेरेका छौँ भर्खरै। त्यसकारण तपाईँ हामीलाई पापको जराबाट परमेश्वरले चाहिँ स्वतन्त्र गराउनु भएको छ। अनि उहाँ स्वतन्त्र गराउनु भएको कारणले गर्दा हामीलाई यो पापी संसारमा पनि उहाँले सुरक्षित राख्नु भएको कारणले गर्दा अब हामीले पुरानो स्वभावलाई एउटा एउटा जराको सिता पनि राख्नु हुँदैन है। हामीले एक एक गरेर हामीले जसरी चाहिँ त्यो सिस्नो थाहा पाउनु भएको छ नि सबैले होइन, सिस्नोलाई त्यो जरा ओखले पनि जराबाट फेरि पलाउँछ। त्यही भएर मैले सिस्नोलाई पहिले पहिले हाम्रो बारीहरूमा त्यो जरालाई पनि ओखली ओखली त्यो मसिना मसिना जराको सरालाई पनि ओखलेर फालिदिन्थे, किनकि त्यो जराबाट निस्किन्छ। हो, तपाईँ हामीले पनि त्यो पापलाई ठुलो जरा मात्रै ओखलेर फाल्नु भएको छ भने सानो जराबाट पलाउँछ, फेरि रोग बन्यो भने तपाईँले ढाक्छ है। त्यसकारण तपाईँले चाहिँ ठुलो जरा मात्रै होइन, तर त्यो जराको मसिना रेसा रेसा सरा सरा भएको चाहिँ जराहरूलाई पनि उखलेर हामीले के गर्ने त? शुद्ध बनाउनु पर्छ। अनि तपाईँ हामी बल्ल के गर्छौँ त? पुरानो स्वभावमा मात्र अडिग रहन सक्छौँ। तर हामीले चाहिँ पुरानो स्वभावको चाहिँ एउटा ठुलो जरा मात्रै ओखल्यो, यो जरा ओखले त भइहाल्छ नि भन्यो भने मसिना मसिना जराहरूले फेरि रुख बनाउन थाल्छ।